ल साथीहरू, जापान सरकारले 1 लाख दिने भन्ने कुरा छ। मलाई पनि आइसक्यो लेटर। खासमा 1 लाख कसरी दिने हो कि दिने होइन, हामीभन्दा अगाडि आउनुभएका एकजना साथी हुनुहुन्छ, दिनेश बुढा मगर।
बुढा मगर होइन, छेत्री हो यार।
ए दिनेश बुढा छेत्री, तपाईँहरूको पालामा पाएको हो कि होइन 1 लाख?
सुरुमा हामी आयो, फेरि 3 मान पायो होइन।
3 महिनामा।
3 मान पायो। त्यसपछि आएर अहिले पछिल्लो समय लगभग हामी 2 महिना जति भयो 7 मान पाएको होइन। त्यो टोटल 10 मान भयो नि त। त्यसपछि अनि अब तपाईँहरूलाई डाइरेक्ट 10 मान मिल्छ के।
त्यस तपाईँहरूले पाएकै हो 1 लाख?
पाएको 100%।
के को स्किम हो त्यो खासमा?
त्यो चाहिँ अब एउटा अनुदान टाइपको भन्छ होइन, कस्तो भन्दाखेरि
ल एक्सप्लेन गर्नु पनि जे होस् आउँछ।
आउँछ 100%।
ल उहाँले भनेपछि आउँछ है, मैले बाँकी केही भनिराख्नु परेन।
आउँछ।
नमस्ते सबैजनालाई, म हुँ सबिन थुलुङ राई र तपाईँहरूलाई फेरि पनि अर्को मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। बिहिबारको दिन 8 बजेर 30 मिनट गइसकेको छ, स्कुल जान लागेको। र मैले हिजोको भिडियोमा सानो छनक दिएको थिएँ कि जापान सरकारले हामीलाई 1 रुपियाँ दिँदै, ए, 1 रुपियाँ अरे 1 लाख येन दिँदैछ भनेर। त्यसको बारेमा म थोरै जानकारी दिन चाहन्छु। हामीलाई पोस्ट बक्समा मेल आएको थियो अनि स्कुलले तिमीहरूलाई अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ जापान सरकारले 50,000देखि 1 लाख येन दिँदैछ, त्यो पोस्ट बक्समा आएको नगरपालिका अथवा वडाबाट आएको चाहिँ डकुमेन्ट लिएर आउनु भन्नुभएको थियो। र we are all happy, हामी सबैजना। म त्यो त्यहाँ के छ देखाउँछु ल तपाईँहरूलाई। खासमा चाहिँ यसरी चिठी आएको थियो होइन, अनि मैले गुगल ट्रान्सलेट गरेर हेरेको, त्यही अब समथिङ निम्न स्तर भएको मानिसहरूलाई चाहिँ सहयोग रकम भनेको थियो। फेरि हामी अन्तर्राष्ट्रिय विद्यार्थीहरू विदेश पढ्न आएको छौँ होइन, हाम्रो चाहिँ वार्षिक कमाइ 28 लाख भनेर देखाइरहेको छौँ, हामीलाई त दिँदैन होला भनेर मैले चाहिँ सुरुमा झन्डै च्यातेर फालेको थिएँ। धन्न 1 लाख प्राप्त गरिन्छ कि भन्ने आशा जाग्यो है। अब यहीँ छ गुगल ट्रान्सलेट गरेर हेर्दा चाहिँ खै यो त यतैको गरिब मान्छेहरूको लागि हो कि क्या हो। Additional benefits for low income child rearing household, benefit amount 50,000, 18 वर्ष मुनिकालाई के के छ यो। अब यो पढेर साध्य छैन होइन। यो त पछाडिपट्टि के छ, पछाडिपट्टि चाहिँ हाम्रो लागि हो कि जस्तो लाग्यो। ल फेरि यसलाई म ट्रान्सलेट गर्छु ल। हामी चाहिँ नेपालीहरूलाई अरू के हो बालै फरर 1 लाख येन आउनु पर्यो। ल पछाडिपट्टि चाहिँ बेनिफिट अमाउन्ट चाहिँ 1 लाख येन पर हाउस होल्ड भनेको छ। यो के हो, यहाँ पढेर खासै बुझिसाध्य छैन होइन। यो पढ्दाखेरि चाहिँ अब यहाँको नागरिकलाई हो या अन्तर्राष्ट्रिय विद्यार्थीलाई हो, यो ट्रान्सलेट गर्दाखेरि इन्टरनेसनल स्टुडेन्टहरू होइन केही देखिँदैन। जे भए पनि यहाँ 1 लाख येन छ र क्लासमा पनि टिचरहरूले चाहिँ इन्टरनेसनल स्टुडेन्टले 1 लाख पाउँछ भनेको छ। यतिमै खुसी हुनुपर्छ। र अब चाहिँ म स्कुल जान्छु। आज साँझको काम छ, रातभरि काम गरिन्छ र भोलि नसुती स्कुल गइन्छ र यो भिडियो चाहिँ भोलि प्राप्त हुन्छ युट्युबमा। सबैजनालाई धन्यवाद दिन चाहन्छु। 500 फलोवर कटिसकेको छ युट्युबमा र अझ बढ्छ भन्ने आशा छ। सब्सक्राइब गर्न नबिर्सिनु होला। ल साथीहरू, बाहिरको माहौल यस्तो छ, सबैजना स्कुल जान लागे। ए बुढा राई पर्खाउनु हौ, के छ र हतार? ल म पनि निस्किन्छु अब। ल म पनि निस्केँ है आज स्कुलतिर। टक्कर टक्कर टक्कर। तल साइकल छ, साइकल चढ्ने। अनि आज स्कुलबाट आउने बित्तिकै खाना खाएर झप्प सुत्नुपर्ने छ 2-3 घन्टा। अनि आज काम जानु छ। पूर्णबहादुर the great handsome. मेरो साइकल कुन हो यार? ल सी you at school. केटा यता हेर न, 1 लाखवाला पेपर ल्यायो त, प्राप्त भइसक्यो होइन।
2 महिनामा 1-1 लाख सबैले प्राप्त गर्छ। ल ल, भाइले चाहिँ 1 लाख पाउने चिठी बोकेर दिँदैछ सेन्सेलाई। 1 लाख पाइन्छ त अब हामीले? हेर्दै जाउँ। Let's see. Last गर्मी भयो, गर्मी। It's break time guys. पुरै फोन अड्किरहेको छ यार, के भयो?
दाजु के छ नि ब्लगर दाजु?
ल क्लास समाप्त भयो, क्लास समाप्त। साथीहरू छन् यहाँ, क्लास चाहिँ समाप्त। यही हो स्कुल हाम्रो।
समाप्त भइसकेको छैन अहिले, आजको लागि मात्रै। त्यो के अरे
ग्रुप एमा कस्तो चलपल बढ्दैछ?
बीमा
एमा तिमी ए होइन?
हो, एमा दाजु, एमा एकदम राम्रो रमाइलो, धेरै धेरै बवाल रमाइलो।
ग्रुप सी घनश्यामको आज छ कि छैन काम? सँगै जाउँला।
ल दाजु।
क्लास समाप्त भइसकेपछि अब घर जाँदै। हेलो साथीहरू, जापानमा पहिलो पटक लोकल कुखुरा बनाएँ मैले। ल भाइले ल्याएको रहेछ, कतिमा ल्याएको भाइ?
यो लगभग 1 केजी त थिएन होइन दाइ, 13 होइन, मलाई 2300 रुपियाँ, 2300 हालेको होइन।
2300। नेपाली बजारमा लोकल कुखुरा पाइन्छ 2300मा 1 केजी है। ल ल एकचोटि झोल पिया त।
कस्तो छ हेर्नु पऱ्यो अहिले। अब झोल अलिक पिसाएको एकदम दामी सुप दामी छ, काली जस्तो नेपालको सेम काली याद आयो क्या मलाई।
ल एउटा त काली छ है। ल कस्तो छ भानुक भाइ? यसमा हल्का टिमुर भएको भए दामी हुन्थ्यो अझ है। ल अब हामी लोकल भात खान्छौँ, पानी परिरहेछ है बाहिर। ल साथीहरू, यति बेला चाहिँ 5 बज्न लाग्यो, काम जान लागेको। गङ्गा भाइ र म गङ्गाको रुम अगाडि म पर्खिरहेको छु उसलाई। लास्ट गर्मी फेरि 2 दिन पानी पऱ्यो, हल्का शीतल, फेरि घाम, यस्तो छ है अवस्था। अब काम गइन्छ, काम लगायत भोलि स्कुल र भिडियो चाहिँ भोलि आउँछ। 4 बजेर 50 मिनटमा चाहिँ यस्तो घाम छ, के हो घाम साम देखिँदैन क्या, उज्यालो छ के गर्नु, तर लास्ट गर्मी छ।
केटी हल्ला गरिरहेको को केटी हल्ला गरिरहेको?
खोइ थाहा भएन यार, केटीको मात्र आवाज सुन्छ भाइले फेरि। ल साथीहरू, अब एकछिनमा काम गइन्छ। गर्मी बढेछ, एउटा जिउमा चाहिँ एसी फिट गर्नुपर्ने भयो, अटोमेटिक बनाउनु पर्यो जापान सरकारले यार। यस्तो टेक्नोलोजी रिच कन्ट्री, एउटा सानो ट्याक्क हाल्ने। हुन त मैले धेरै समय अगाडि एउटा समाचार देखेको थिएँ, ज्याकेटमा एसी फिट हुने, ज्याकेट लाउने अनि एउटा एसी ठ्याक्क बटन अन गरेपछि जिउलाई कुल हुने। त्यो भए पनि ठिक छ, किनिदिन्छु म त, आउनु चाहिँ पऱ्यो तर बजारमा।
अस्ति भर्खर तिर जस्तो लाग्छ योमा।
ल साथीहरू, एक महिनामा चाहिँ 6973को ग्यास बिल आछ। खाना कम खानु पर्ला जस्तो छ अब। यो यार ग्यासै बन्द गरिदियो क्या हो? तलब आएको हुँदैन, तलब आउनुभन्दा अगाडि चाहिँ ग्यास बत्तीको, ग्यासको बिल फाल्टै, बत्तीको बिल फाल्टै, अन्य अन्य इन्सुरेन्सको फाल्टै, गाह्रो छ हौ। 5 बजेर 15-20 मिनटमा पुग्नुपर्ने छ। अब साइकल चढेर सिधै बस स्टेसनतिर, त्यसपछि सिधै नेसेडेलिका फुकुसीमा जाने हो। गङ्गाले झिक्यो पैसा, कति झिक्यो पैसा?
220 चार्ज काट्दो रहेछ है यो नामजीमा त।
काट्दो रहेछ हो र।
जति झिक्यो नि 220।
ल पैसा उसले मलाई दियो राख्नलाई। के को हो यो?
बढी भयो मेरोमा।
चिसो भनेकै कोका कोला। गङ्गाको तर्फबाट चिसो कोक खाँदैछौँ हामी। अब खोलेर खान्छु।
लिएर आउनु लिएर आउनु पनि पाएन आज उता।
कोक खाँदैछौँ है दाजुभाइ गर्मीमा।
पढ्नै पाइरहेको
पढ्ने भने क्लासमा मात्रै हो।
छैन।
ल साथीहरू, जापान सरकारले 1 लाख दिने भन्ने कुरा छ। मलाई पनि आइसक्यो लेटर। खासमा 1 लाख कसरी दिने हो कि दिने होइन होइन, हामीभन्दा अगाडि आउनुभएका एकजना साथी हुनुहुन्छ दिनेश बुढा मगर,
पुरा मगर छेत्री हो यार।
ए दिनेश बुढा छेत्री। तपाईँहरूको पालामा पाएको हो कि होइन 1 लाख?
सुरुमा हामी आयो, फेरि 3 मान पायो होइन, 3 मान पायो।
3 महिनामा।
त्यसपछि आएर अहिले पछिल्लो समय लगभग हामी 2 महिना जति भयो 7 मान पाएको होइन, त्यो टोटल 10 मान भयो नि त। त्यसपछि अनि अब तपाईँहरूलाई डाइरेक्ट 10 मान मिल्छ के,
त्यस तपाईँहरूले पाएकै हो 1 लाख?
पाएको 100%।
के को स्किम हो त्यो खासमा?
त्यो चाहिँ अब एउटा अनुदान टाइपको भन्छ होइन, कस्तो भन्दाखेरि
ल ल एक्सप्लेन गर्नु पनि जे होस् आउँछ।
आउँछ 100% आउँछ।
ल उहाँले भनेपछि आउँछ है, मैले बाँकी केही भनिराख्नु परेन। यी भाइ कति पढ्छन् यार गणेश। ल thank you.
Okay,
मैले रुममा बनाएर ल्याएको खाजा खाँदैछु म।
चारजना राख्छ, चारजना छ नि।
र प्रशान्त भाइका अनुसार प्रशान्तले पनि त्यो 1 लाख चाहिँ झन्डै गुमाइसकेको। किन फाल्न लागेको थियो तिमीले चाहिँ?
आयो भने कति खाने आउँछ मेरो यहाँ भनेर।
थाहा नभएर? ल ल ल, एक खाजा सबै समाप्त, पाउरोटीमा परियो। 1:55 सम्म छ ब्रेक। नमस्ते सबैजनालाई, म हुँ सबिन राई। यति बेला सेन्दाईमा 6:25 गयो। कामबाट भर्खर फर्किएको। यस्तो छ माहौल चाहिँ यहाँ। यो साइकल अझैसम्म कब्जा भएको छैन, अस्ति आइसक्यो हो त यो नोटिस। ल हामीले चाहिँ यहाँ नोटिस आइसकेपछि साइकल राख्न छोडेको दृश्यमा हाम्रो बहिनी 2500 फाइन हान्छ है, नराख्नु अब साइकल यहाँ। भनिसके। आज ड्युटीमा यार 7 चोटि एउटै ड्युटी, नाओसी मिलाएको मिलाइ गर्नुपर्ने एक ठाउँ बसेर। सोच्नुहोस् त 8-9 घन्टा एकै ठाउँमा बस्दा ढाँड कति दुख्छ। त्यस्तो भयो आज चाहिँ। र आजलाई चाहिँ होइन यसपछि थोरै यो 1 लाख रुपियाँ जापान सरकारले कसरी दिन्छ भन्ने बारेमा थोरै तपाईँहरूलाई केही भन्नु छ। त्यसपछि भ्लग इन्ड हुन्छ। र आज नै भूकम्पको ट्रेनिङ पनि छ। यो भूकम्पको ट्रेनिङवाला भिडियो चाहिँ विशेष भोलिको लागि जुगाड गरेर राख्नेछु। ल है त। ल बिहानै बसबाट उत्रिसकेपछि गङ्गा र म चाहिँ साइकलतिर जाँदैछौँ। गङ्गालाई आज म बर्गर खुवाउँछु यार। गङ्गाले धेरैचोटि बर्गर र जुस खुवाइसक्यो। गङ्गालाई मेरो तर्फबाट आज बर्गर। यो ढाँडको त्यो अन्तिम एउटा हुन्छ नि जोइन्ट, त्यो जोइन्ट र कुर्कुच्चा ज्यादै दुखिरहेछ आज। लौ 6:30 बजे चाहिँ घाम लागिसक्यो। गर्मी खुब बढेको छ अहिले। बिहान चाहिँ ठिकै कुल कुल छ। अब जब घाम चाहिँ माथि माथि आउँदै जान्छ, गर्मी बढ्दै बढ्दै जान्छ। यस्तै छ आजभोलि। भिडियोलाई लाइक हानिदिइहाल्ने, कमेन्ट गरिदिइहाल्ने, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिइहाल्ने है त साथीहरू। ल साथीहरू, हामीले 1 लाख येन चाहिँ पाउने लगभग पक्का जस्तै छ। हामीले कलेजलाई चाहिँ त्यो लेटर बुझाइसक्यौँ होइन, सेन्दाई सिटीबाट आएको र 1 महिनापछि आउँछ भनेर सबैले भनिसके। मैले यो भिडियोमै हालिदिइसकेको छु। हामीभन्दा अगाडि आउनुभएका एकजना साथीले चाहिँ पाएको हो भनेर भनिसक्नुभयो। तर किन जापान सरकारले यो 1 लाख येन दिँदैछ, यो बारे पनि बुझ्न जरुरी छ हामीले। अनि मैले खोज्दै जाँदाखेरि चाहिँ यहाँ केही बुँदाहरू भेटेको छु, जस्तो डिक्लाइनिङ पपुलेसन भनेको छ। जापानमा यति बेला जन्मदर चाहिँ एकदमै घट्दो रेटमा छ। यसको अर्थ कुनै एक बिन्दुमा पुगेर वर्कफोर्स भन्नाले काम गर्ने उमेर समूहका मानिसहरू बुढा हुँदाखेरि काम गर्ने शक्तिहरू चाहिँ कम हुन्छ। यसको अर्थ त्यति बेला केटाकेटीको समूह एउटा हुन्छ र एउटा वृद्धको समूह हुन्छ र बिचमा काम गर्ने समूह कम हुन्छ। त्यसो हुँदाखेरि अहिलेदेखि नै इन्टरनेसनल स्टुडेन्टहरूलाई एट्र्याक्ट गर्नको लागि यो 1 लाख येनको प्रोग्रामहरू लगायत अरू प्रोग्रामहरू जापानले ल्याइराखेको देखियो। 1 लाख येन दिन्छ भनेपछि ओहो, जापान जानैपर्छ भन्ने खालको मनसाय पनि बन्छ नि त मानिसहरूको, एउटा यो कारण हैन। अर्को कल्चरल एक्सचेन्जको कुरा छ। अभियसली जापान आउन सजिलो छ विद्यार्थी भिजामा र यस्तो कार्यक्रमले अझ विद्यार्थीहरू चाहिँ बढ्छ, अन्तर्राष्ट्रिय विद्यार्थीहरू, नेपालीहरू, बङ्गलादेश लगायत सबैतिरबाट पढ्न आउँदाखेरि अफकोर्स कल्चरल एक्सचेन्ज त भइहाल्छ। सबैभन्दा फाइदा चाहिँ जापानलाई हुन्छ, जापानी भाषा बोल्ने मान्छेहरू बढ्छ, त्यसले जापानलाई नै अन्ततः फाइदा हुन्छ। एजुकेसनल एक्सिलेन्स, यो कुराहरू फरक फरक भयो। अब हो, एउटा यङ जेनेरेसनलाई जापानले तान्न सकेपछि यस्तो कार्यक्रमबाट उसले दक्ष जनशक्तिहरू चाहिँ धेरैभन्दा धेरै जम्मा गर्न सक्छ, त्यो सही कुरा हो। इकोनोमिक इम्प्याक्ट अरे ल, international students contribute to the local economy through tuition fees, living expenses and spending on goods and services भनेको छ। यो त अभियसली जस्तो इन्टरनेसनल स्टुडेन्टहरू जति बढ्यो जापानले त्यति नै ट्युसन फीबाट शैक्षिक आर्जन गर्ने हो। शैक्षिक आर्जन मतलब अन्तर्राष्ट्रिय विद्यार्थीहरू भित्राएर चाहिँ विदेशी मुद्रा भित्र्याउने भयो हैन। अब जति विद्यार्थीहरू जापानमा बस्छन् उनीहरूले किनेर खान्छन् हैन। अब यस्तै गुड्स बेचेर पनि पैसा कमाउने भयो र अन्य सेवा सुविधा प्रयोग गरे बापत पनि पैसा लिइहाल्छ जापानले। अनि ग्लोबल रेपुटेसन अरे ल, अब जापानले चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरू, नेपाली मात्र होइन सबै अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई 1-1 लाख येन दिँदैछ भन्दा त यसले त कस्तो मेसेज जान्छ होला विश्वमा। अहिलेसम्म सुनेको थिएन मैले कुनै पनि देशले चाहिँ 1 लाख पैसा दिन्छ भनेर, जापानले दिइरहेछ भनेपछि जापानको नाम त त्यसै विश्वमा अझ चम्किने भयो नि त। Global reputation, economic impact, educational excellence, cultural exchange अनि डिक्लाइनिङ पपुलेसनलाई यो बुँदाहरूलाई मध्यनजर गर्दै जापानले चाहिँ 1 लाख येन दिएको रहेछ। तर के गर्ने 1 लाख येन दिएर? जापानले कम त लुट्छ पैसा, इन्सुरेन्स भन्छ, ए घरि के भन्छ, ग्यासको बिल यत्तिकै आउँछ, मोबाइलको फी तिरेको तिरै, गाह्रो छ जापानमा। तर यस्तो 1 रुपियाँ पनि नभएको बेला 1 लाख येन आउनु भनेको त फेरि एक महिनाकै तलब हो नि। हामीले अब कतै रुम सर्नु पर्यो भने यसले काम दिन्छ, अथवा घरै पठाउनलाई पनि 1 लाख नेपालको लगभग 80,000 86,000 हुन्छ, ठुलै रकम हो नि, राम्रो कुरा हो। मुख्य गरी मैले भनिहालेँ जापानले दिने पक्का हो। खासमा चाहिँ मेरो विचारमा यो सबै कुरा ठिक छ, सबैभन्दा बढी चाहिँ उसले आफ्नो डिक्लाइनिङ पपुलेसनलाई मेन्टेन गर्नका लागि, आफ्नो वर्कफोर्स तयार गर्नका लागि धेरै अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ अट्र्याक्ट गर्नका लागि यो 1 लाख येनको स्किम ल्याएको हो मेरो विचारमा, र यो पक्का पनि हो। ल, 1 लाख पाइन्छ कि पाइँदैन भन्ने विषयमा मलाई लाग्छ यो भिडियो सबै सुरुदेखि हेरिसकेपछि तपाईँहरू चाहिँ पक्कै पनि यो विषयमा पूर्ण रूपमा जानकार हुनुभयो होला। सेयर गरिदिनु होला सूचना मन पर्यो भने। यति बेला 7:21 गएको छ। आज चाहिँ शुक्रबार हो, शुक्रबार जुलाई 12। कामबाट आएको, अब 1 घन्टा जति सुत्छु अनि काम छैन आज, स्कुल जान्छु। यसपछिको अर्को भ्लग चाहिँ भोलिको लागि तयार हुन्छ। यो आजसम्मको भ्लग चाहिँ, अहिलेसम्मको भ्लग चाहिँ आज भरेतिर हालिदिन्छु। तपाईँहरूले एकदम माया गरिराख्नु भएको छ, मलाई ज्यादै खुसी लागेको छ हौ।
सब्सक्राइबर बटाबट बढेको बढै छ। Thank you very much. सबैजनाको जय होस्। Thank you.